अहिले देशैभरि प्राविधिक शिक्षाको निम्ति आवश्यक विद्यार्थीहरूको सङ्ख्या कतिपय विधाहरूमा कम देखिएको छ। त्यसो भएको हुनाले शिक्षाहरूको एउटा पुनरावलोकन गरेर अरू के विधामा बढी स्कोप छ, लेबर मार्केट सर्वे समेत गरेर नयाँ स्कोप भएका विधाहरूमा नयाँ विषयहरू थप्ने, कतिपय विषयहरूलाई मर्ज या टर्मिनेट गर्नुपर्ने पनि अवस्था आउन सक्ला। हामीले प्राविधिक शिक्षालाई थप प्रभावकारी बनाउनेछौँ। यसबाहेक यही प्रतिष्ठानबाट सँग जोडिनुभएका प्राध्यापक डाक्टर दीपक अर्याल अहिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पदमा हुनुहुन्छ। अरू थुप्रै साथीहरू, यहाँ डाक्टर प्रदीप ज्ञवाली हुनुहुन्छ जो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ। उहाँहरूसँग समेत सहकार्य गर्दै यसलाई अब एकाडेमिक एक्सेलेन्समा पनि कसरी अगाडि बढाउन सकिन्छ, एकाडेमिक कोर्सेसहरू पनि कसरी अगाडि बढाउन सकिन्छ, हामीले तेस्रो स्कोप त्यो कुरालाई हेरिरहेका छौँ। र चौथो चाहिँ अरू विभिन्न कम्युनिटीसँग जोडिएर, समुदायसँग जोडिएर कसरी काम गर्न सकिन्छ, विचार र व्यवहार, विचार र रूपान्तरण, यी दुइटैको क्षेत्रमा प्रतिष्ठानले आगामी दिनहरूमा काम गर्नेछ। धेरै प्रतिष्ठानहरू छन्, मनमोहन स्मृति प्रतिष्ठान छ, मदन भण्डारी फाउन्डेसन छ, तुलसीलाल स्मृति प्रतिष्ठान छ, मोतीदेवी प्रतिष्ठान छ, अरू विभिन्न क्षेत्रमा प्रतिष्ठानहरू छन्। उहाँहरूसँग पनि अनुभव आदान प्रदान र यी विभिन्न प्रतिष्ठानहरू खास खास विषयमा बढी केन्द्रित हुने कामहरूमा चाहिँ यो पुनरावृत्ति नहुने गरिकन यी सबै प्रतिष्ठानहरूले सामाजिक रूपान्तरणको अभियानमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सकुन्। हामीले त्यो सहकारीको पाटोलाई पनि ध्यान दिने नै छौँ। मलाई लाग्छ यो टिमले यहाँहरूले अपेक्षा गर्नुभए अनुसार नै मदन राजदूतका विचारहरूलाई अगाडि बढाउनको निम्ति भूमिका खेल्नेछ।